सम्माननीय सभामुख महोदय, नेपाल सरकारसित मैले गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि हिजो आश्विन 3 गते कहीँ संविधान दिवस मनाइयो त कहीँ काला दिन मनाइयो। कसैले संविधान र हामीले चाहिँ मौन व्रत जस्तो बसे। सभामुख महोदय, कहिलेसम्म हामी नेपालीहरू यो संविधानलाई खुसीको रूपमा मनाउँदैन? यस्तो संविधान हुनु पर्यो कि ताकि आम नेपाली 3 करोड नेपालीलाई लागोस् कि मेरो संविधान हो। हामीलाई थाहा छ यो संविधान हडबडमा आयो, यसकारण यो संविधान गडबड भयो। यो संविधान कच्चा छ, यसलाई पक्का बनाउनको लागि संविधान संशोधनको जरुरी छ सभामुख महोदय। अब मधेसी जनता मातममा छ। मधेस कमजोर भयो भने नेपाल कमजोर हुँदैन। मधेसको मुद्दालाई नेपालको मुद्दा हो। अगर सबै नेपालीहरू एकताको सूत्रमा बाँध्नु छ भने संविधान संशोधनको जरुरी छ सभामुख महोदय। हामी मधेसीहरू सीमामा बस्छौँ र सीमामा बस्ने नागरिकलाई कमजोर होइन बलियो बनाउनुपर्छ। अगर राज्यले हामीलाई नै कमजोर पार्यो भने देश नै कमजोर हुन्छ। यसकारण छिटोभन्दा छिटो संविधान संशोधन होस् भन्ने म सरकारसित जोरदार माग गर्दछु सभामुख महोदय। हाम्रो साथीहरूले भन्न थालेको छ कि सङ्घीय समाजवादी फोरम नेपाल ओलीको झोलीमा गयो, हामीले बदनाम गर्दैछ। त्यसकारण अगर यो बदनामीबाट हटाउनु छ भने यो संविधान संशोधनको एकदम आवश्यक छ सभामुख महोदय। हामी भन्न चाहन्छु सरकारलाई कि हामी आत्मसमर्पण गरेको छैन, हामी संवादको पात्र हो। हामी संवादबाट र शान्तिको प्रतीकबाट हामी संविधान संशोधन खोजेका छौँ। यसकारण सभामुख मार्फत प्रधानमन्त्रीसित आग्रह छ, यो सरकारसित आग्रह छ कि छिटोभन्दा छिटो संविधान संशोधन होस् र यो संविधान यस्तो होस् कि मधेसीलाई लागोस् कि मेरो संविधान होस्, दलितलाई लागोस् कि मेरो संविधान होस्, जनजातिलाई लागोस् कि मेरो संविधान होस्, आदिवासीलाई लागोस् कि मेरो संविधान होस्, आम नेपाली नागरिकलाई लागोस् कि मेरो संविधान होस्, 3 करोड जनतालाई लागोस् कि मेरो संविधान होस्। धन्यवाद सभामुख महोदय।
सभामुख महोदय, निर्मला पन्तको बलात्कारपछि हत्याले उनका सहपाठी समेत भयभीत छैन। कतिपय विद्यार्थी निर्मलाको शव भेटिएको उखुबारी छेउको बाटो हिँड्नै डराउँछन्। विद्यार्थीमा त्रास कायमै छ। एक दुईजना छात्रा त सिधै ढिला स्कुल पुग्छन्। बिहान एक्लै आउन डर लागेर ढिला आउने गरेको खुल्यो। अहिले विद्यालय 7 बजे बिहान लाग्ने गरेको छ। घटना भएको 2 महिना पुग्दैछ, अझै पनि वास्तविक अपराधी पत्ता नलाग्दा छात्र छात्रा त्रासमा रहेका छन्। अनुसन्धानका क्रममा प्रहरीले छात्र छात्रालाई पटक पटक बोलाउँदा उनीहरूमा त्रास भयो। शिक्षकहरू विद्यार्थीहरू पोसाकमै प्रहरीसँग पठाउन समस्या भएको बताउनुहुन्छ। एकजनालाई प्रहरीले लगेपछि अरू विद्यार्थी पनि आफ्नो पालो आउने डरले विद्यालय नै नआउने समस्या बढेको छ। दोषी पत्ता लागेर कारबाही नहुँदासम्म निर्धक्क भएर छात्र छात्रालाई सम्हाल्न सकिने अवस्था छैन, टिचरहरू बताउनुहुन्छ। 25% विद्यार्थी त्यही बाटो भएर स्कुल आउजाउ गर्छन्। निर्वाचनमा संयुक्त भएर एमाले र माओवादी केन्द्रले झन्डै 2/3 बहुमत प्राप्त गरे। संयुक्त सरकार बन्यो, पछि पार्टी नै एक भयो। दुई अध्यक्षमध्ये एक प्रधानमन्त्री केपी ओलीजीले निर्मला बलात्कारपछि हत्याबारे संसदमा अपराधी पत्ता लाग्ने र कारबाही हुने बोल्नुभएको पनि महिनौँ भयो। अर्को अध्यक्ष प्रचण्डजीले संसदमा बोल्नुभएको छैन। प्रचण्डजी दुई पटक प्रधानमन्त्री हुनुभएको अनुभवी हुनुहुन्छ। उहाँले निर्मला बलात्कार र हत्याबारे बोल्नुभयो भने अपराधी पत्ता लगाउन मद्दत पुग्ने पनि चर्चा छ। समयमा अपराधीमाथि कारबाही नभए बलात्कारपछि हत्याका घटना विरुद्ध आन्दोलन नै चर्कँदै जाने र यसले सरकार परिवर्तन गर्नुपर्ने स्थिति तयार हुने भएकोले पनि नेकपाका अर्को अध्यक्षले निर्मला बलात्कारपछि हत्याबारे संसदमा बोल्नु आवश्यक देखिन्छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, बारा जिल्लाको निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई राष्ट्रिय गौरवको योजनामा राखे तापनि अहिले हालसम्म खासै केही प्रगति भएको देखिएको छैन। विडम्बना, अहिलेसम्म डिपिआर तयारै नगरी हचुवाको भरमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने काम सुरु गरेको छ। सभामुख महोदय, सरकारले स्वीकृत गरेको वातावरणीय प्रभाव मूल्याङ्कन EIA को प्रतिवेदन अनुसार परियोजनाको निर्माणका लागि 24,50,800 रुख कटान गर्नुपर्ने मध्ये 8 लाख रुख कटान गर्ने प्रस्ताव सुनिँदैछ। रुख कटान गरेपछि एक रुख कटान बराबरको 25 रुख रोप्नुपर्ने शर्तलाई मान्दा 6,12,00,525 रुख रोप्नुपर्ने हुन्छ। सभामुख महोदय, उक्त परियोजना निर्माणका लागि अधिग्रहण गरिएको 11,775 बिघा मध्ये 750 बिघा जग्गामा 1400 घरधुरी बस्ती छन् भने 110 बिघा जग्गा व्यक्तिको नाउँमा रहेको छ। सभामुख महोदय, बाँकी 10,995 बिघा जङ्गल क्षेत्र रहेको छ। यहाँ उक्त जग्गाको एकातिर निजगढ, कोल्हवी, जितपुर सिमरा र पूर्व पश्चिम राजमार्ग र पर्सा वन्यजन्तु रहेको छ। सभामुख महोदय, सदन मार्फत म सम्बन्धित मन्त्रीसँग केही म प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, 24,50,800 रुख कटान हुँदा त्यस क्षेत्रको पर्यावरणीय मानवीय क्षति रोक्नका लागि रुख कटान गरिएका ठाउँमा वृक्षारोपण कार्य सरकारले कहिलेदेखि सुरु गर्दैछ? उक्त वृक्षारोपण गर्नका लागि 38,294 हेक्टर जग्गा चाहिन्छ। त्यसैले वृक्षारोपण कुन क्षेत्रमा कहाँ गरिन्छ कि कागजमा मात्रै सीमित गर्ने हो? उक्त परियोजनामा पहिलेदेखि नै तामागढी साझेदारी वन र सहजनाथ साझेदारी वनबाट 2,88,427 नागरिकहरू आश्रित छन्। यदि जङ्गल कटान हुँदा त्यसको आपूर्ति व्यवस्थापन कहाँबाट गर्ने? त्यस क्षेत्रका किसानहरूको लागि यो जङ्गल पानीको मुहान हो, सिँचाइको मुहान हो। जङ्गल कटान भएपछि यदि पानीको मुहान रोकियो भने त्यसको वैकल्पिक सिँचाइको व्यवस्था सरकारले के गर्दैछ कि मरुभूमि बनाउने हो? लाखौं रुख कटान हुँदा त्यस क्षेत्रको वातावरणमा पर्ने प्रभाव र न्यूनीकरणका लागि सरकारबाट के पहल भइराखेको छ? पश्चिम परियोजनाको मा पूर्वतिर निजगढ स्मार्ट सिटी, उता दक्षिण कोल्हवी मेगा सिटी र जितपुर सिमरा महानगरपालिका हुँदाहुँदै एयरपोर्ट सिटी किन चाहियो? बिलायतको हिथ्रो अन्तर्राष्ट्रिय विमानस्थलको क्षेत्रफल 1227 हेक्टर छ। हङकङको अन्तर्राष्ट्रिय विमानस्थलको क्षेत्रफल 1255 हेक्टर छ र काठमाडौँको विमानस्थलको 250 छ भने 12 जिल्लाको जङ्गल कटान गरी बनाउनका लागि निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको क्षेत्रफल 8000 हेक्टर किन चाहियो? 1300 हेक्टरमै अन्तर्राष्ट्रिय विमानस्थल बनाउन पुग्छ भने लाखौं रुख किन कटान गर्ने? यो परियोजना निर्माणका लागि सम्बन्धित सरकारवालासँग सरकारले कहिले, कहाँ, कतिपटक सार्वजनिक सुनवाई गर्यो? यो परियोजना स्थानीय नागरिकको लागि कुनै सहभागिता, अधिकार, प्राथमिकता, विकासको सरकार हुन्छ कि हुँदैन? सभामुख महोदय, विकास र वातावरणको सम्बन्धलाई अलग गरिनु हुँदैन। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्नै पर्छ, रुख पनि आवश्यकता अनुसार काटिनै पर्छ, तर रुख काटिने बित्तिकै तत्कालै वृक्षारोपण पनि गर्नुपर्छ भन्ने मेरो जोरदार माग हो। सभामुख महोदय, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र निजगढ काठमाडौँ फास्ट ट्र्याक एक।
सभामुख महोदय, निर्मला पन्त हत्याकाण्डको सम्बन्धमा जनताले आवाज उठाउँदा देशको प्रधानमन्त्री जस्तो गरिमामय पदमा आसीन व्यक्तिले अरिङ्गाल बनेर आक्रमण गर्ने आदेश दिनु कुन राजनीतिक चरित्र र प्रजातान्त्रिक संस्कार हो? आज देशका जनता असुरक्षित महसुस गरेका छन्। सरकार बनेको 6 महिना नागिसकेको छ। जनता महँगी र करको मारमा छन्। जनताको आम्दानी घटिराखेको छ। यस अवस्थामा जनतालाई राहत दिनको लागि सरकारले योजना तयार पार्ने कि भाषणबाट नै महँगी र कर घट्छ जस्तो गरी भाषणमा समय बिताउने? वातावरण परिवर्तन र प्रदूषण, विषादी खाद्य पदार्थका कारणले नेपाली जनतालाई क्यान्सर, किडनी, मुटु, पाठेरोग जस्ता रोग वृद्धि भएका छन्, जसको कारण जनता आफै औषधि खर्च जुटाउन सकिरहेका छैनन्। त्यसको लागि जनतालाई विशेष व्यवस्थाको लागि जेनेरिक औषधि व्यवस्था गर्न छोडी ठेकदारका घर घरमा पौष्टिक आहारयुक्त खाना खोज्दै हिँड्नु उच्च पदस्थ व्यक्तिलाई सुहाउने कुरा हो। देशमा भ्रष्टाचार विगतमा भन्दा धेरै वृद्धि भइरहेको छ।
क्षमताविहीन ठेकदारलाई लेनदेनको आधारमा ठेक्कापट्टा दिँदा देशको विकासको क्रम नै रोकिएको छ। त्यसको अन्तिम नमुना पप्पु कन्स्ट्रक्सन हो भने देशमा काम सुरु गरिरहेका सडक पुलहरू काम सुरु गरेर अल्पत्र परेका छन्, जसले गर्दा अरबौं खरबौंको सम्पत्ति दुरुपयोग भइरहेको छ। अर्कोतिर 33 किलो सुनकाण्डको विमोचनमा केही व्यक्तिहरू थुनिन्छन्, ठुला व्यक्ति र सुन भेटिँदैनन्। नेपाल वायु सेवा निगमको वाइड बडी विमान खरिदमा देशको अरबौं भ्रष्टाचार भएको छ, प्लेन ग्राउन्डेड छ। यी सबै भ्रष्टहरूलाई कारबाही गर्न छाडेर प्रधानमन्त्रीज्यूले भ्रष्टाचार कहाँ भएको छ, कहाँ लुकेको छ भनेर प्रश्न गर्नुहुन्छ। तर भ्रष्टाचार सिंहदरबारको कुर्सीमा छ, बालाटारको कोठाबाट संरचित छ। देशमा हत्या हिंसा बढिरहेको छ। साना केटाकेटीदेखि वृद्धसम्म सुरक्षित महसुस गरिराखेका छैनन्। त्यस क्रममा सरकारदेखि समृद्धि सरकारका व्यक्तिहरूले रोल्पामा नेपाल तरुण दलका सभापति रोहित पुनको गोली हानी हत्या गरेका छन्। यो अत्यन्त दुःखद पक्ष हो भने सरकारले गरेका गलत क्रियाकलापलाई जनता सामु उजागर गर्ने सञ्चार माध्यमका व्यक्ति, जनताको औषधि गर्ने डाक्टरहरूप्रति पनि निर्लज्ज तरिकाले सरकार उत्रेको छ। जनता प्रश्न गर्न थालेका छन्, सरकार हत्या हिंसा बलात्कारको संरक्षक हो अथवा सम्पत्ति कमाउने भ्रष्टाचारको बुई हो। सभामुख महोदय, नेपाल सरकारका प्रधानमन्त्री समक्ष अनुरोध गर्न चाहन्छु, आज प्रधानमन्त्रीको जीवनमा राज्यको ढुकुटी कवच बनेको छ। तसर्थ उहाँका हरेक दिन राष्ट्र जनताप्रति समर्पित हुनुपर्छ, न कि भ्रष्ट बलात्कारी हत्याराप्रति होइन। धन्यवाद।